नेपाली क्रिकेटका चर्चित अनुहार मध्येका एक मोहम्मद आदिल आलममाथिको प्रतिबन्ध फुकुवा भएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा फर्किने ढोका खुलेको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार आलमको प्रतिबन्ध फुकुवा गरेको थियो। प्रतिबन्ध फुकुवा भएसँगै आलम र उनका समर्थकमाझ खुसियाली छाएको छ। यस्तोमा आलमको प्रतिबन्ध कसरी फुकुवा भए त?
इन्भेस्टिगेसनहरू गरेर स्वयं उहाँलाई बयान लिएर फेरि यसको प्रोटोकलहरू पुरा गरेर चाहिँ एन्टी करप्सन युनिटले नै यसमा विशेष गरी क्रिकेट सङ्घ या आइसिसी भन्दा पनि आइसिसी अन्तर्गत एन्टी करप्सन युनिट हुन्छ, त्यो युनिटले नै इन्डिपेन्डेन्टली छानबिन गर्ने रहन्छ। छानबिन गरेर उहाँलाई निलम्बन गरेर फेरि चाहिँ अब अहिले चाहिँ प्रक्रियाहरू पुरा गरेर सबै कुराहरू उहाँको डकुमेन्ट्सहरू अध्ययन गरेर उहाँलाई चाहिँ एन्टी करप्सन युनिटले नै खेल्नको लागि चाहिँ अनुमति सहितको सिफारिस क्यानलाई चाहिँ सिफारिस पठाएको छ। त्यो अनुसार नै नेपाल क्रिकेट सङ्घले चाहिँ खेल्नको लागि चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा खेल्नको लागि चाहिँ उहाँले चाहिँ अब उहाँको निलम्बन अथवा प्रतिबन्ध चाहिँ फुकुवा भएको छ।
उमेर समूहमै नेपाली राष्ट्रिय क्रिकेट टोलीको महत्त्वपूर्ण हिस्सा बनेका युवा अलराउन्डर आदिल 3 वर्ष पहिले स्पट म्याच फिक्सिङमा परेका थिए। खेल कौशलता मार्फत नेपाली क्रिकेट समर्थकको मन जितिसकेका आलम नेपाल T20 लिगमा स्पट फिक्सिङमा पक्राउ परेका थिए। त्यसपछि क्यानले उनलाई निलम्बन समेत गरेको थियो भने सेन्ट्रल कन्ट्र्याक्ट समेत कट्टा गरेको थियो। नेपाली क्रिकेटमा उदाउँदो ताराको रूपमा हेरिएका आलम फिक्सिङमा परेपछि उनको भविष्यमा कालो बादल मडारिन पुगेको थियो। यसबीचमा आदिलको भविष्यबारे समर्थकले निकै चासोका साथ हेरिरहेका थिए। बलिङ र ब्याटिङका माध्यमबाट खेल जिताउन सक्ने क्षमतामा दखलता राख्ने आलमले नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट 8 T20 र 6 एकदिवसीय खेल खेलिसकेका छन्। यस्तो अवस्थामा आदिल पुनः राष्ट्रिय टोलीमा फर्किने बाटो के हो त?
त्यो भनेको प्रक्रिया हुन्छ। अब क्रिकेट सङ्घ अन्तर्गत रहेको प्रतियोगिताहरूमा चाहिँ खेल्नपर्छ र उहाँले राम्रो गर्नु पर्यो होइन, त्यो एउटा प्रक्रिया रहन्छ। नेपाल टिमको सिलेक्सन प्रोसेस छुट्टै एउटा मेथड छ, त्यो मेथडलाई फलो गरेर आउनुपर्छ। छैन अब किनभने सङ्घले नै एन्टी करप्सन युनिटले नै इन्डिपेन्डेन्ट डिसिजन दिइसकेपछि नेपाल क्रिकेट सङ्घले निर्णय गरिसकेपछि अब उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी जनाउनु पाउँछ। तर क्यानको प्रोसेस हुन्छ, ड्यु प्रोसेसलाई फलो गरेर सिलेक्सनको प्रोसेसहरू पुरा गरेर आउनुपर्ने हुन्छ।
नेपाल क्रिकेट संघ क्यानले आलमको प्रतिबन्ध फुकुवा गरेसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किने ढोका त खुलेको छ, तर त्यसका लागि उनले आफैलाई प्रमाणित गर्नुपर्नेछ। राष्ट्रिय क्रिकेट टोलीका छनौटकर्ता र प्रशिक्षकको मन जित्नुपर्नेछ। त्यति मात्रै होइन, बलिङ, ब्याटिङ र फिल्डिङमा धुवाधार प्रदर्शन गर्नुपर्नेछ, किनभने यतिबेला राष्ट्रिय टोलीमा स्थान बनाउने प्रतिस्पर्धी निकै बढेका छन्। म्याच फिक्सिङका कारण प्रतिबन्धमा परेका आदिलले क्रिकेटमा कमब्याक गर्ने बाटो खुलेको भए पनि फुटबलमा भने फरक कथा छ। म्याच फिक्सिङमा सफाई पाइसकेका फुटबलर पलायन हुनु परेको छ। फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फा कानमा तेल हालेर बसेको छ। न लेख छ, न खेल्ने वातावरण छ, छ त केवल एन्फा पदाधिकारीको रवैया। म्याच फिक्सिङको आरोप लागेका तत्कालीन नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान सागर थापासहित 6 जनाले 2075 जेठमा उच्च अदालतबाट सफाई पाइसक्दा समेत पुनः राष्ट्रिय फुटबल टोलीमा फर्किने अवसर पाएनन्। फुटबलको सर्वोच्च निकाय एन्फा मूक दर्शक बन्दा थापा सहित सन्दीप राई, रितेश थापा, विकास सिंह छेत्री, प्रशिक्षक अन्जन केसी र फिजियो डेजीव थापाले फुटबलबाटै पलायन हुनु पर्यो। उनीहरूमाथि सन् 2008 देखि सन् 2012 सम्म विभिन्न खेल नियम उल्लङ्घन गरेर म्याच फिक्सिङ गरेको आरोपमा एएफसीले 2073तिर प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध हटे पनि फुटबलमा फर्किने वातावरण बन्न नसक्दा थापा सहितका खेलाडीले रुँदै अन्य पेसा अँगाल्न बाध्य हुनु परेको थियो। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्व सम्हालिसकेका गणेश थापा पुनः फुटबल गतिविधिमा फर्किएका छन्। उनी आर्थिक हिनामिनामा विश्व फुटबलकै सर्वोच्च निकाय फिफाको 10 वर्षे लामो प्रतिबन्धमा परेका थिए। हालै प्रतिबन्धको सो अवधि पूरा गरेपछि थापा एन्फाको भावी अध्यक्ष बन्ने गरी सक्रिय बन्न थालेका छन्। थापामाथि सन् 2015 अप्रिल 16मा फिफाले प्रतिबन्ध लगाएको थियो भने वैशाख 2 अर्थात् सन् 2025 अप्रिल 15मा प्रतिबन्ध सकाएको थियो। आफूमाथिको प्रतिबन्ध सकिएसँगै थापाले नेपाली फुटबलको विकास र विस्तारमा लाग्ने दावी गरेका छन्। त्यही अनुरूप थापाले गतिविधि समेत सुरु गरिसकेका छन्। सोमबार थापा दलबलसहित एन्फा मुख्यालय सान्दोबाटो पुगेर विरोध प्रदर्शन गरे। नेपाली फुटबल डुब्न लागेको उनको जिकिर थियो।
यदि अखिल नेपाल लास यहाँ लास हान्नुहोस्, गणेश थापा तयार। मेरो लागि होइन, यी भ्रष्ट एन्फाका लुटेराहरूको निमित्त म लडिराखेको छु। साथीहरू, आज एन्फा एकाडेमीका बच्चाहरू जो चाहिँ किन अपायक ठाउँमा म लडिराखेको छु।
यतिबेला पंकज विक्रम नेम्वाङको नेतृत्वमा रहेको एन्फा पूर्ण रूपमा असफल भइसकेको विश्लेषण भइरहेको छ। 2 वर्ष पुगिसक्दा समेत ए डिभिजन लिग गर्न नसक्नु त्यसको ज्वलन्त उदाहरण हो। फलस्वरूप खेलाडी विदेश पलायनले राष्ट्रिय फुटबल टोली नै कमजोर बनेको छ। नाम चलेका र राम्रो खेल कौशल भएका खेलाडीले जीविकोपार्जनको समस्या देखाउँदै विदेशको बाटो रोजेका छन्। तीमध्येका ठूला नाम हुन् विमल घरती मगर। चौतर्फी रूपमा एन्फा नेतृत्वको आलोचना भइरहेका बेला नेपाली फुटबल समर्थकले गतिलो नेतृत्वको खोजी गरिरहेका छन्। क्रिकेटमा पारस खड्का सहितको नेतृत्वको प्रवेशले अन्धकारमा पुगेको भविष्यमा आशाको दियो बलेको छ। यस्तो अवस्थामा फुटबलको नेतृत्वले पनि निन्द्रा खुलाउनु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।